हाम्रो मेयर साहब र मेयर साहबका आसेपासे र आफन्तहरूको चाहिँ परिवर्तन भयो। खासै यहाँनिर मेयर साहबले त्यति विकासको यो बर्दिवास चोकमा या छेउछाउको उसमा चाहिँ त्यति उहाँले गर्नु भएन। कर उहाँ खोलामा लगेर एउटा खाल्टो खनिदिएर के अरे मेयर कृषि उत्थान कि के भनेर एउटा खोलामा अब बालुवा निकालेर बेच्नु भएको हो कि के गरेर उ गर्नु भएको हो। माओवादीको पार्टीको एकदम नजिकको मान्छे छ भने उहाँको हरेक काम उसको बन्छ, तर यहाँनिर सर्वसाधारणको केही पनि हुँदैन यहाँनिर। तर उहाँको आसेपासे जुन उहाँको पार्टीको मान्छेहरू हुन्छ उहाँहरूलाई जे भन्दा पनि उहाँहरूले पाउनुहुन्छ। अहिलेको स्थिति हेरेर त हामीलाई त यो नेताहरूको ऊ देखेर त भोटै हाल्न पनि नजाउँ जस्तो लाग्छ क्या। यो स्थानीय तहको अब राजै जस्तो अब उहाँहरू हुनुभयो होइन। अब उहाँहरूलाई दियो हाम्रो भोट त त्यसै खेर जाने भयो क्या यहाँनिर। अब उहाँहरूले केही गरिदिनु हुँदैन।
गाउँ गाउँमा सिंहदरबार जुन भनिएको छ, यो चाहिँ वास्तवमा सिंहदरबार नभइकन गाउँ गाउँमा राजा चाहिँ हामीले बनाएछौँ है। एउटा राजा फालेर यहाँ चाहिँ टोल टोलमा राजा, हजारौँ राजा हामीले उत्पादन गरेका छौँ।
हजारौँ राजा।
वास्तवमा देश नेताले बिगारे होइन, जनता भेडा भए हुन्। पढाइ लेखाइ जति सबै मान्छे विदेशिनु बाध्य भएको छ। अनपढले पढा चलाएको देश कस्तो हुन्छ? दोष नेताको होइन, दोष जनताको हो। राजनीति नाम र कामले भन्दा पनि चुनाव चाहिँ पैसाले जित्ने चाहिँ एउटा वातावरण सिर्जना भएको छ। भोट हाल्ने अधिकार पाएकोमा हामी खुसी मनाउने कि दुखी भएर बस्ने अवस्था छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हाइवे हो जहाँ तपाईँहरूले यहाँको चहल पहल हेर्न सक्नुहुन्छ र अब देशमा चुनाव नजिकै छ। यो बर्दिवास नगरपालिकाले 5 वर्षसम्म जुन म्यान्डेट लिएर आएका यहाँका मेयर साहब, वार्ड अध्यक्षज्यूहरू, अन्य समाजसेवी, स्वतन्त्र व्यक्तिहरूको आवाज पनि हामी लिनेछौँ। साँच्चै यो बर्दिवासले तपाईँलाई प्रगति गर्यो कि गरेन अथवा यहाँका व्यक्तिहरूले न्याय पाए कि पाएनन्, यिनै कुराहरू लिएर हामी तपाईँहरूलाई पब्लिक आवाज लिन गइरहेका छौँ। यहाँका जनतासँग हामी कुराकानी गर्नेछौँ। साँच्चै बर्दिवासले यो 5 वर्षमा कस्तो खालको परिवर्तन पायो या पाएन, तपाईँहरूको गुनासो केही छ भने हाम्रो कार्यक्रममा राखिदिनुहोस् भनेर उहाँहरूलाई हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, यहाँहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ युवाहरूको एउटा जमात छ। यो युवाहरूसँग हामी केही प्रश्न गर्नेछौँ। हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो रञ्जित राज ढुङ्गाना, म यहाँ व्यापारी।
हजुर, तपाईँ व्यापारी हुनुहुन्छ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा तपाईँको बसोबास पनि छ र 5 वर्ष म्यान्डेट लिएर गएका यहाँका तपाईँहरूले सिंहदरबार पाउनुभएको थियो। साँच्चै यो सिंहदरबारले तपाईँहरूलाई न्याय दिएको छ कि छैन? यो बर्दिवास नगरपालिका परिवर्तन भयो कि भएन, के भन्नुहुन्छ?
यसमा परिवर्तन त केही पनि भएको देखिएन। सायद हाम्रो मेयर साहब र मेयर साहबका आसेपासे र आफन्तहरूको चाहिँ परिवर्तन भयो होला, तर बर्दिवासको समग्र हिसाबमा चाहिँ केही परिवर्तन भएको छैन, जस्ताको त्यस्तै छ। अझ झन् आज भन्यो भोलि भन्यो झन् बर्दिवास खतम हुँदै गएको छ। उहाँहरूले केही चासो दिनुभएको छैन बर्दिवासको विषयमा।
तपाईँहरूले जुन व्यक्तिलाई आज चाहिँ त्यो ठाउँमा पुगाउनु भयो, तपाईँहरूको नि कहीँ कतै कमजोरी थियो कि तपाईँहरूले पनि खबरदारी गर्न सक्नु भएन कि यहाँ हाम्रो यो ठाउँमा चाहिँ यो आवश्यकता छ, यो आवश्यकता तपाईँहरूले पुरा गरिदिनुपर्छ, किनभने हाम्रै करबाट आज यो नगरपालिका चलेको छ, तपाईँहरू त्यो ठाउँमा हामीहरूले नै पुगाएको हौँ भनेर खबरदारीमा पनि त कमी हुनसक्छ नि।
होइन, खबरदारी गरेछौँ। अब विगतका केही कुरा अलि दिन अगाडि यही रोड दिनै पछि हाम्रो मेयर साहब हिँड्ने बाटो यस्तो खतम थियो कि हालसालै अब हाम्रो मेयर साहबले बनाउनु भयो कि कसले बनाउनु भयो यो चाहिँ थाहा भएन, तर एकदम दिनै पछि मेयर साहब हिँड्दा पनि यो बाटो देखिने उसमा चाहिँ मेयर साहबले अनदेखा गरिदिनुहुन्थ्यो। यहाँनिर अब हामीले पनि कति कुराहरूमा भन्यौँ, तर यहाँनिर खासै मेयर साहबले त्यति विकासको यो बर्दिवास चोकमा या छेउछाउको उसमा चाहिँ त्यति उहाँले गर्नु भएन।
किनभने बर्दिवासलाई एउटा चाहिँ राम्रो क्याटेगोरीमा छानिएको बर्दिवास नगरपालिका पनि हो। यहाँ कर पनि राम्रै उठ्छ भन्ने कुरो सुनिएको छ तथा त्यो करको पैसा चाहिँ कहाँ जाँदो रहेछ त? तपाईँले त्यो कर कहाँ जाँदो रहेछ भनेर निहाल्नु भएको भएन?
हो, त्यो कुराहरूमा चाहिँ हाम्रो पनि कमजोरी हो। करहरू कहाँ कहाँ गएको छ त्यो हामीले हेर्नुपर्ने, त्यो चाहिँ अब हामीले हेरेको छैनौँ। तर अब जस्तो यहाँको अब कर उहाँ खोलामा लगेर एउटा खाल्टो खनिदिएर के अरे मेयर कृषि उत्थान कि के भनेर एउटा खोलामा अब बालुवा निकालेर बेच्नु भएको हो कि के गरेर उ गर्नु भएको हो त्यहाँनिर त्यस्तो त्यस्तो कामको लागि। र उहाँको माओवादीको पार्टीको एकदम नजिकको मान्छे छ भने उहाँको हरेक काम उसको बन्छ, तर यहाँनिर सर्वसाधारणको केही पनि हुँदैन यहाँनिर। तर उहाँको आसेपासे जुन उहाँको पार्टीको मान्छेहरू हुन्छ उहाँहरूलाई जे भन्दा पनि उहाँहरूले पाउनुहुन्छ।
तपाईँले यो भन्दै गर्दा अब चुनाव पनि नजिकै छ, स्थानीय चुनाव पनि आउँदैछ। अबको चुनावमा तपाईँहरू कस्ता व्यक्तिलाई चुन्ने लक्ष्य लिनुभएको छ?
खास गरी हो भने अहिलेको स्थिति हेरेर त हामीलाई त यो नेताहरूको ऊ देखेर त भोटै हाल्न पनि नजाउँ जस्तो लाग्छ क्या। अहिलेको यिनीहरूको पारा अब घर घरकै अब भनौँ न यो स्थानीय तहको अब राजै जस्तो अब उहाँहरू हुनुभयो होइन। अब उहाँहरूलाई दियो हाम्रो भोट त त्यसै खेर जाने भयो कि यहाँनिर। अब उहाँहरूले केही गरिदिनु हुँदैन होइन। अब हामीहरूले पनि अब एकदम सक्षम व्यक्ति र बर्दिवास नगरलाई चाहिँ बर्दिवास नगर भनेर चिनाउने व्यक्तिको चाहिँ बर्दिवासमा खाँचो छ। सायद यो वर्ष चाहिँ हाम्रो चुनावमा चाहिँ अब भाग त लिनै पर्ने हो। अब व्यक्ति अब कस्तो कस्तो उठ्नुहुन्छ त्यही हेरेर नै अब
तपाईँले अघि के भन्नुभयो भने मलाई त अब भोट हाल्ने मनै छैन होइन, तर तपाईँले भोट हाल्नु भएन भने तपाईँले न्याय पाउनुहुन्छ त?
मनै छैन। अनि यो अब उहाँहरूलाई जिताएर पनि अब हामीलाई त केही फाइदै भएन नि त।
तपाईँहरूले स्वतन्त्र व्यक्तिलाई भए पनि त उठाउन सक्नुहुन्छ नि।
उठाउन सकिन्छ
राम्रो व्यक्तिलाई तपाईँहरूले पनि त चुनेर त्यहाँनिर तपाईँहरू जानुहोस्, हामी तपाईँलाई साथ सहयोग दिन्छौँ। तपाईँहरूले हिजो गरेका गद्दारी व्यक्तिहरूलाई तपाईँहरूले अब खबरदारी गर्नुपर्छ भनेर पनि त तपाईँहरूले बुलन्द आवाजका साथ अगाडि आउन सक्नुहुन्छ नि त। भोटै हाल्दैन भन्दाखेरि त तपाईँले तिरेको करको झन् दुरुपयोग हुँदैन र?
होइन। अब जस्तो कि अब हामीले भोट हाल्न गएर पनि के गर्ने, उनीहरूलाई हामीले त सिधै हामीले कर तिर्ने र ल खाओ तिमीहरू पार्टी गर मोज गर भनेको व्यवहार जस्तो भइरहेको छ अहिले यहाँ।
हजुरको परिचय पाउन।
हजुर, मेरो हरिशरण खड्का।
तपाईँलाई पनि तपाईँको अहिले आवाज सुन्दाखेरि तपाईँ पनि एउटा युवा पनि हुनुहुन्छ, तपाईँलाई पनि आज चाहिँ हामीहरूले जुन व्यक्तिलाई चुनेर पठाएका थियौँ आज त्यो व्यक्तिले हाम्रो नगरपालिकालाई विकास गरेको छैन भन्ने पनि तपाईँको मनसाय यहाँ देखियो। साँच्चै बताइदिनुहोस् त यो विकास किन भएन?
यो विकास भनेको विकास निर्माणमा गर्ने काममा लगानी गरिदिनु पर्यो नि। अनर्थ ठाउँमा लगानी गरेर त विकास निर्माण भएन, होइन? जे छ युवाहरूलाई दिने कामहरू दिनु पर्यो, युवाले गर्छ नि त काम त, होइन? लगानी गर्ने ठाउँमा गरेपछि त ऊ त परिश्रम त गर्छ नि, अनावश्यक ठाउँमा लगानी गरेपछि त त्यो काम भएन।
किनभने हाम्रो देश त कृषि प्रधान देश हो,
कृषि प्रधान त्यसो होइन, जस्तो चाहिँ अब तपाईँको कृषिको लागि बोट बिरुवा दिनु पर्यो, यस्तो फलफुलहरूको लागि त्यो दिनु पर्यो, कुखुरा पालनको लागि लगानी गरिदिनु पर्यो, बाख्रा पालनको लागि लगानी गरिदिनु
त्यसको बजार व्यवस्थापन पनि गरिदिनु पर्यो, किनभने आज बिचौलियाको बिगबिगी अवस्था छ।
त्यो त्यसको लागि। अनि यस्तो अवस्था छ, त्यसको कारणले गर्दा हामी त्यसमा चित्त बुझेको छैन।
यहाँ पनि हाम्रो युवा साथी आउनुभएको छ, तपाईँको परिचय पाउन।
मेरो नाम आशिष बुढाथोकी, घर बर्दिवास नगरपालिका 14।
हजुर, तपाईँ पनि बर्दिवास नगरपालिकाकै बासिन्दा हुनुहुँदो रहेछ, एउटा युवा पनि हुनुहुन्छ। आज देशबाट युवाहरू विदेश पलायन भएको अवस्था पनि छ। रोजगारी नपाएर अर्काको मुलुकमा गएर काम गर्छु भन्दा पनि उहाँहरू आज ठगिएको अवस्था छ। त्यसलाई तपाईँले कसरी निहाल्नु भएको? स्थानीय सरकारले त्यस्ता जो पीडित भएका व्यक्तिहरूले आज चाहिँ सिंहदरबार जुन गाउँ गाउँमा पसेको छ त्यो सिंहदरबारले ती पीडितहरूको पक्षमा आवाज बन्न सकेको छ छैन, के लाग्छ?
यो गाउँ गाउँमा सिंहदरबार जुन भनिएको छ, यो चाहिँ वास्तवमा सिंहदरबार नभइकन गाउँ गाउँमा राजा चाहिँ हामीले बनाएछौँ है। एउटा राजा फालेर यहाँ चाहिँ टोल टोलमा राजा, हजारौँ राजा हामीले उत्पादन गरेका छौँ।
हजारौँ राजा
र यो चुनाव भनेको एउटा के हो त भन्दाखेरि तपाईँलाई बर्दिवासको माहौलमा यहाँ चाहिँ आफ्नो कार्यकर्ता र सम्पन्न व्यक्तिको लागि मात्रै राजनीति गर्ने राजनेताहरू पाइयो। अब जहाँसम्म छ युवाहरू विदेशिनका कारण हामी भन्ने गर्छौँ नेताले देश बिगारे भनेर, तर वास्तवमा देश नेताले बिगारे होइन, जनता भेडा भए हुन् है। अब पढा लेखा जति सबै मान्छे विदेशिनु बाध्य भएको छ, अनपढले पढा चलाएको देश कस्तो हुन्छ? र दोष नेताको होइन, दोष जनताको हो। र जनताले आफ्नो सोच परिवर्तन गरेर यो चुनावमा बिकेर भोट हाल्ने जुन प्रवृत्ति छ त्यो बन्द गरेर साँच्ची नै एउटा समाज र देशको लागि सोच्ने असल नागरिकलाई छानेर जिताएको दिन चाहिँ युवाको जित हुन्छ र समाज र देशको उन्नति हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्ता व्यक्ति यो नगरपालिकामा छ कि छैन? अबको चुनावमा, स्थानीय चुनाव त नजिकै छ, एकदम नजिक आइसकेको छ, अब लगभग 45 दिन बाँकी छ होइन? यो चुनावले अब केही परिवर्तन गर्ला त?
भन्न सकिँदैन। यहाँ त अहिले राजनीति नाम र कामले भन्दा पनि चुनाव चाहिँ पैसाले जित्ने चाहिँ एउटा वातावरण सिर्जना भएको छ। यो अहिले जति पनि अब चुनावी माहौल आएको छ, मान्छेले अब यहाँ त अधिकांश जनताहरू बेरोजगारी र गरिबी मुनि छन्। उनीहरूलाई चाहिँ के भएको छ त भन्दाखेरि यही हो मौका पैसा कमाउने, हामीलाई कसले पैसा दिन्छ त? र जनता नेताहरूले पनि यही वातावरण चाहिँ पटक पटक सिर्जना गर्दै आएका हुन्। उनीहरूलाई राम्रोसँग थाहा छ जनता पैसामा बिक्छन्, हामी फेरि जनतालाई पैसा खुवाउँछौँ, हामी फेरि जित्छौँ भन्ने उनीहरू एकदम अठोटका साथ त्यही पुरानै नेताहरू चाहिँ अहिले फेरिको निर्वाचनमा पनि अग्रसर भएको देखिन पाइन्छ, जहाँ सक्षम कर्मठ इमान्दार युवाहरू छन् जुन चाहिँ यस्ता किसिमका पैसाले राजनीति गर्छु भन्ने किसिमका नेताहरूले गरेर अहिले ओझेलमा परेको छन् र उनीहरूलाई मौका दिइएको छैन।
तपाईँले यो कुरो भन्दै गर्दा केही युवा साथीहरूले के भन्नुभयो भने मलाई त यति दिक्क लागेर आयो, अब त भोटै हाल्न नजाउँ भन्ने पनि केही युवाको आवाज पनि सुनियो। साँच्चै भोट नहाल्दाखेरि देशको समस्याको समाधान होला या हाल्नुपर्छ, के भन्नुहुन्छ ती युवाहरूलाई?
अब भोट भनेको हाम्रो देशले, हाम्रो संविधानले दिएको एउटा अधिकार पनि हो र नागरिकको कर्तव्य पनि हो। अब भोट दिन जाउँ, नेताहरू आफै खान्छन्।
आफै खान्छ।
अब भोट अब हाम्रो लागि भोट हाल्ने अधिकार पाएकोमा हामी खुसी मनाउने कि दुखी भएर बस्ने अवस्था छ। र जुन नेताले, स्थानीय नेतामा त सबै आफ्नै लोकल नेताहरू नै हुनुहुन्छ, उहाँलाई त सबै मानिसले जो सँगै एउटै समाजमा हुर्किँदै बढ्दै उनीहरूको आनी बानी थाहा पाएर बसेकै व्यक्तिहरू हुन्छन्। जब जनताहरूलाई थाहा छ यसले जितेर गर्नेवाला केही पनि छैन, यहाँ त केसम्म हुन्छ भने 10% बाँकी छ, 90% काम गरिसक्यौँ भनेर चाहिँ नि यहाँ केही जनप्रतिनिधिहरूले भनिनु भएको छ, जहाँ कि त्यसको उल्टो भइरहेको छ। यहाँनिर 10% काम भएको छ, 90% भएको छैन, होइन?
10% काम भएको छैन, त्यो पनि भएको छैन। 10% पनि
र ती नेता, ती जनप्रतिनिधिलाई म के आग्रह गर्छु भने पहिले एकचोटि गएर लालबन्दी, हरिवन र बागमती सर्लाही जिल्लामा रहेको यी तीन नगरपालिकाको जुन होडबाजी छ, एक आपसमा प्रतिस्पर्धा भइरहेको छ, आफ्नो नगरपालिका कसरी कसले चाँडो विकास गर्ने भनेर त्यहाँ मेयर मेयर बिचमा पनि होडबाजी चलेको छ र त्यहाँनिर हेर्न जाउँ असली विकास केलाई भनिन्छ भनेर ती होडबाजीका क्रममा हरिहन नगरपालिका हाम्रो देशको राम्रो नगरपालिकाको छैटौँ नम्बरमा परेर पुरस्कृत पनि भयो।
अरू नगरपालिका प्रतिस्पर्धा भइरहेको छ।
जबकि हाम्रो यो बर्दिवास नगरपालिका जुन चाहिँ भारतदेखिको चिनसम्म जोड्ने एउटा नाका, एउटा सम्भावनै सम्भावना बोकेको ठाउँ, एकदमै बढीभन्दा बढी राजस्व सङ्कलन गर्ने एउटा व्यापारिक केन्द्र हुँदा पनि आज हामी यहाँनिर यो हालतमा छौँ। उहाँहरू चाहिँ 10% काम गरेर 90% गर्यो भनेर चाहिँ नि
हेर्नु न, यही बाटोकै ऊ चाहिँ हेर्नुहोस् न, यो बाटो कस्तो छ यहाँनिरको।
उ गर्दै हुनुहुन्छ, होइन? अब
जबकि कति वर्षदेखि यो रुखहरूले यहाँनिर यो गाछी ढल्छ, मान्छेहरूलाई क्षति पुर्याउँछ भन्ने थाहा छँदा पनि सहरभित्र यो गाछीहरू हटाएर बिरुवाहरू रोप्नुको साटो यसरी यो तेर्साएर राखेको छ। यहीँको बाटोहरू हेर्नुहोस् न, थाहा भइहाल्छ नि यहाँको हाम्रो कति बर्दिवासमा विकासमा बसेका छौँ कि अब त्यसै उ गर्नु भएको छ कि। अब मेयर साहबले भन्नुहुन्छ 90% हामीले बर्दिवासको नगरपालिकाको काम सिद्धायौँ भनेर, तर 90% होइन, यहाँ त 10% पनि उहाँले केही काम गर्नु भएको छैन। यहाँनिर त के भइरहेछ भने मेहो बिनाको दाइँ, जुन गोरुलाई बिचमा मेहो राखेर त्यो धान दाउनी गर्दाखेरि त्यो मेहो भएन, त्यो दाउनी राम्ररी गर्छ। जब त्यो मेहो नै छैन भने त त्यो गोरु त जताततै जाने भयो। हो, त्यही अवस्था छ यहाँनिर। माथिबाट उ गर्ने कोही छैन, यिनीहरूको आफ्नो मनपर्दी जे गर्दा पनि हुने, जसो गर्दा पनि चल्ने भनेर यिनीहरू त्यही सोचेर गरिरहेको छन्। जुन दिन हामीले राजतन्त्र फ्याँक्यौँ त्यो दिनै हामीहरू चाहिँ गयौँ।
आज हरेक उसमा मन्त्री राजा, प्रदेशको मन्त्री राजा, स्थानीय तहको नेता राजा, यहाँ त हजारौँ राजाहरू चाहिँ हामीले अहिले पालिरहेका छौँ। जबकि एउटा राजाको खर्च धान्न नसकेर हामीले राजा हटाउने भनेर हामी राजा हटायौँ, तर यहाँ त अहिले हामीले हजारौँ के 2000 भन्दा बढी राजाहरू पालिरहेछौँ। र उनीहरूले ल बनेर पनि ल देशको हाम्रो हामीलाई त केही चाहिएको छैन, हामीले आफ्नो व्यापार राम्ररी गरेर खान पाएदेखि हामीले राम्रोसँग पुग्यो।
उनीहरू राजा बन्न नपाएर राजा फालेर बुझी।
हामीलाई चाहिएको भनेको देश राम्रो होस्, हाम्रो बर्दिवास राम्रो होस्, होइन? हामीलाई त गर्नु पर्यो त हामीलाई बिहान बेलुका उनीहरूले छाक पनि टार्नु पर्दैन, हामी
हाम्रा छोराछोरीले यही ठाउँमा रोजगार पाऊ, स्वास्थ्य फेरि भइदियोस्।
रोजगार पाउन्, शिक्षा राम्रो होस्, होइन? हामीले त व्यापार गर्ने, बिहान बिहान आयो बेलुका घर जाने, मजाले खाएर सुत्न पाए त्यही आनन्द छ। तर हाम्रो नेपाल, हाम्रो बर्दिवास चाहिँ राम्रो र विकास हुनु पर्यो।
हस्।